ल हिजो चाहिँ हामीले फुडमान्डोको चाहिँ क्लोन गर्ने ट्राई गरेको थियौँ, त्यही कुरा हो। ओके, आज अलिकति सकिदिइहालौँ यसलाई। कहाँसम्म भएको थियो भन्दाखेरि माथिको भएको थियो हाम्रो, यो भयो ब्यानर भयो, त्यसपछि पिज्जावाला कुरा भयो, इमेजहरू चाहिँ हाल्नु होला है हजुरले। अब मैले अहिले सबैलाई एउटै गरिदिनु। अनि अर्को कुरा चाहिँ फुटरहरू भयो। सो यो फटाफट गरेर हामी टपिकतिर चाहिँ लागिहालौँ। लाइक चाहिँ के भन्दाखेरि ब्याकग्राउन्ड इमेज हाम्रो पछाडिको चाहिँ। सो म यसलाई इन्सपेक्ट गरेर चाहिँ यतातिर हेर्न खोज्छु कहाँ पाइन्छ यसको ब्याकग्राउन्ड इमेज। यहाँ रहेछ इमेज है त। सो हामीले इमेज खोल्ने तरिका यस्तै हो, सेक्सनमा रहेछ यसको चाहिँ। ट्याक्क क्लिक गरेपछि हाम्रो यहाँ पाइहाल्यो। सिधै लिङ्कमा जाने, राइट क्लिक गर्ने, सेभ गर्ने। यसको नाम दिन्छु म BG2 भनेर दिन्छु। ल जे लेख्दा नि हुन्छ नाम। ओके, कन्फ्युजन लाग्यो भने माइक अन गरेर चाहिँ हजुरले सोध्नु होला बिच बिचमा। ल म चाहिँ फटाफट गर्न सुरु गरेँ, अनि यसलाई म काट्ने चाहिँ काम छैन यसको। ओके, सो मेरो यहाँ थियो, के के थियो मेरो बाँकी मेन सेक्सनमा हो कि कता? ओके, मेन सेक्सनमा रहेछ। मेन सेक्सनमा हाम्रो ग्रिडवाला सक्यो होला है, हाम्रो ग्रिड सक्यो, मेनुको सेक्सन सक्यो। सो हाम्रो अर्को सेक्सन लिन्छौँ, के लिन्छौँ भन्दाखेरि सेम यस्तै लिन्छौँ। मैले कपी पेस्ट गरेँ यसलाई, एउटा आर्टिकल लिउँ, सेक्सन लिँदा नि हुन्छ, आर्टिकल लिँदा नि हुन्छ। सो मैले सिमेन्टिक ट्यागहरू चाहिँ युज गरेको बढी जस्तो यही गरेको राम्रो। सो यसमा म के लेख्छु अब, स्ल्यास लेखेर मेरो टेसेमा गएर अनि इमेजमा गएर सो टु ब्यानर टू कहाँ गयो, कता सेभ गरेँ मैले फेरि ओके, यसमा गएर सेभ इमेजेस डाउनलोडसम्म रहेछ। ओके, ब्यानर टू कहाँ छ? के गर्छु म, यसमा गएर इमेजभित्र गएर ब्यानर टू भन्ने आयो। सो यसरी हेर्दाखेरि के आयो त, मेरोमा के पनि आएन। मेनु भयो, ब्यानर भयो, ब्यानरलाई चाहिँ मैले टू पारेँ ल। ओके, फुडमान्डो फ्रेस अरू के छ, च्याप्टर पारेको ब्यानर छ र ल ठिक छ, ल केही छैन, यसलाई हटाइदिएँ। एउटा यसमा भन्दा पनि म केमा लाउँछु, ब्याकग्राउन्डमा चाहिँ लगाउँछु। ब्यानर टू भन्ने म यसको चाहिँ अब स्टाइलिङ गर्छु। यता फुटरभन्दा माथि गएर सो म यहाँ के गर्छु, ब्यानर टू भनेर बनाउँछु, जसमा चाहिँ डट मेनभित्रको डट ब्यानर टू भन्नेलाई हाइट एउटा दिन्छु, लाइक कति दिउँ हाइट, अब 500 पिक्सल, वेट दिन्छु म 100%। ओके, अब गएर हेरौँ कति हुन्छ हाम्रो। 500 पिक्सल बढी भयो। म यसको इन्सपेक्ट गरेर हेर्छु ल कति रहेछ। ओके ओके, पिक्सल ठिक छ, आफै लेख्छु म। 500 बढ्यो भनेपछि म लेख्छु ल 200, ठिक छ, 200 पनि हुन्छ, माथि पनि ठिक छ। ओके, सो एउटा म बोर्डर दिन्छु यसमा पनि, बोर्डर हाम्रो दिन्छु 2 पिक्सल सलिड, अहिलेको लागि रेड, जस्ट हामीले म्यापिङ गर्नलाई कस्तो हुन्छ यस्तो आयो। अनि यतिर छ, माथि तल छ। अब के गर्छु म अझै अलिकति घटाइदिन्छु यसको साइज, मैले राखेँ 100 पिक्सल राखेँ। अब गरौँ ल ठिक छ। अब यतिमा सो यतिमा के गर्छ हामी ब्याकग्राउन्ड इमेज चाहिँ हामी टालिदिन्छौँ यसमा। सो बिजी इमेज भन्ने छ हाम्रो ब्याकग्राउन्ड इमेज। युआरएलमा हामीले के लेख्छौँ, स्ल्यास गरेर डे सेभेनबाट हामीले इमेजबाट के लिन्छौँ, ब्यानर टू भन्ने दिन्छौँ। रिफ्रेस गरेँ, ओके ब्यानर टू भनेर यसरी आयो। अनि अलिकति यस्तो भयो, अलिक जुम भयो। सो यसलाई म के गर्न सक्छु, ब्याकग्राउन्ड रिपिट पहिला नन गरौँ, नो रिपिट, अर्को ब्याकग्राउन्ड साइज, ओके कन्टेन्ट गराउँछु के हुन्छ, ओके सानो भयो, कभर सेट भयो। ओके सो के गर्नु पऱ्यो अब हामीले पोजिसनको अलिकति माथि सराइदिउँ, के हुँदो रहेछ। ब्याकग्राउन्ड पोजिसन गरेर मैले सेन्टर राखिदिन्छु। अब चाहिँ सेन्टरमा आउनुपर्ने हो, ल अलिकति सेन्टरमा चाहिँ आयो। सो यसमा चाहिँ हजुरले हाइटहरू अलिअलि बढाइदिन सक्नुहुन्छ, मेरो 100 भएको हुनाले 150 राखिदिन्छु, के हुन्छ अब अलिकति यस्तो ठुलो देखियो, अलिकति ठिक छ ल। अब टेक्स्टहरू चाहिँ कपी गरेर पेस्ट गर्ने काम हो। अबाउटको चाहिँ अबाउटमै गर्छु म, अबाउटको चाहिँ अबाउटमा जान्छु मेरो फुडमान्डुमा, त्यसपछि म यो भित्र जान्छु, यसमा लेख्छु म H1, जसमा म पेस्ट हानेँ। सो यिनीहरू चाहिँ सिम्पलै छ, हामीले गरेकै कुरा हो। सो एउटा यो छ, यसलाई म राख्छु प्याराग्राफमा, पेस्ट हान्छु, अल जेड हान्छु यसको लागि, इन्टर गर्छु। अर्को आउँछ प्याराग्राफ, यसलाई नि कपी पी युज गरेर मैले पेस्ट हानेँ। अर्को आउँछ लर्न मोर भन्ने एउटा बटन आयो। सो यो बटनको लागि BTN भन्ने मैले बटन बनाएँ, लर्न मोर भन्ने छ। ओके सो हाम्रो कोड लेख्दै चेक गर्दै हेर्नु होला यता मिल्छ कि मिल्दैन। अनि लर्न मोर लेखेपछि अब अलिकति प्याडिङ फेडिङ दिनु पऱ्यो अब यो लेखेर। सो हामीले यता हेर्दा अब कस्तो हुन्छ, हाम्रो पेजमा चाहिँ केही पनि देखेको चाहिँ छैन, देखाउनु पऱ्यो अब। ओके कहाँ देखेको माथि लेख्यो, सरी लोड रिलोड। ओके ल यसरी चाहिँ आएको छ हाम्रो। अब यसलाई अलिकति मिलाउने सेतो रङ, त्यसपछि अलिअलि गरेर चाहिँ के छ हाम्रो। ओके सो यतिसम्म हामीले के गर्न मिल्छ यसमा, के भयो यसको एउटा विड्थ चाहिँ हामीले डिफाइन गर्न मिल्छ यसमा चाहिँ। लाइक कस्तो छ भन्दाखेरि चाहिँ अब अलिकति प्लान बनाउँ यसमा। फर इक्जाम्पल हामीले यतिसम्म चाहिँ यसलाई विड्थ चाहिँ दिन मिल्छ हामीले हेरौँ भने, किनकि यो भित्र चाहिँ कन्जस्टेड भयो। सो यो हिसाबले गरौँ। अब सुरुमा के छ, यो छ, ठिक छ। फ्लेक्स बक्स हालिहालौँ पहिला चाहिँ हामीले, अलिकति चाहिँ हामीले विड्थ दिन सक्छौँ। हाम्रो ब्यानरको स्टाइलमा गएर म के गर्छु अब डट ब्यानर टूको डट ब्यानर टूमै गर्छु, डिस्प्ले दिन्छु फ्लेक्स, अनि फ्लेक्स डाइरेक्सन चाहिँ कलम, किन भन्दाखेरि चाहिँ हामीलाई कलमको रूपमा चाहियो। Justify content center, align item center, यो चाहिँ हामीले जहिले नै गरिरहेको छौँ। यस्तो गरेर रिफ्रेस गर्छु के भयो, जस्तो त्यस्तै भयो, किन भन्दाखेरि कलममा हामीले गरेको त्यही भएर। अब अलिकति यसलाई चाहिँ हामीले मार्जिन या त हामीले विड्थ दिनु पऱ्यो है त, भित्रबाट प्याडिङ या विड्थ। सो के गरौँ म विड्थ दिउँ, ओके म यसको दिन्छु प्याडिङै दिन्छु ल, प्याडिङ हेर, प्याडिङ टप डाउनबाट चाहिँ कति छ भने टप डाउनबाट चाहिएन, टप डाउनबाट 0 पिक्सल, लेफ्ट राइटबाट चाहिँ मलाई लाइक 100 पिक्सल दिएपछि कति हुन्छ, के चाहिँ भयो त, प्याडिङ दिएको त माने होइन। ओके म यहाँबाट दिन्छु ल। सो म के गर्न सक्छु, प्याडिङ दिनु के भयो, टप डाउनबाट चाहिँ मानेन, लेफ्ट राइटबाट चाहिँ मान्यो है त। सो मैले काटेँ यो। र अर्को तरिका के छ भन्दाखेरि म एउटा भित्र यसमा चाहिँ यिनीहरूले एउटा मात्रै हाल्न सक्छु म, कन्ट्रोल एक्स गरेर र डट बक्स भनेर हाल्छु म, डट बक्स 3 भन्छु र साइज बनाएर छु क्या। राइट क्लिक गरेर फर्मेट डकुमेन्ट गरेर स्टाइलमा गएर हामीले के गर्न सक्छौँ, यो जति पनि देख्यौँ हामीले डिस्प्लेहरू कन्ट्रोल एक्स गरेर म एउटा बक्स हालिदिन्छु। डट ब्यानर टूको मैले डट बक्स थ्रीमा मैले यो दिएँ भने सो कन्टेन्ट सेम आउँछ। यसको चाहिँ मैले के दिन सक्छु, अब मार्जिन दिन सक्छु। फर इक्जाम्पल राइट क्लिक गरेर इन्सपेक्ट गरेर बक्स थ्रीमा मार्जिन टपबाट कति 0 पिक्सल, लेफ्ट राइटबाट चाहिँ 100 पिक्सल दिएपछि कति हुन्छ। सो यस्तो भयो। अलिकति अझै मलाई मार्जिन चाहियो भनेपछि यसरी चाहिँ घटाउन चाहिँ मिल्छ है त। सो यसरी हामीले घटाउन मार्जिन मिल्ने भयो। लाइक 190 ठिक छ, 190को राखिदिउँ है त, कस्तो हुँदो रहेछ। Margin sorry margin 0 pixel 190 pixel राखिदिएँ मैले टप लेफ्ट राइटबाट। अब यसमा के गर्छु म, टेक्स्ट अलाइन चाहिँ सेन्टर हुन्छ र टेक्स्ट अलाइन सेन्टर भएर अब अलिकति ग्याप पनि दिनु पऱ्यो। ग्याप दिन्छु म 10 होइन 20 पिक्सलको ग्याप दिन्छु र कलर हाम्रो व्हाइट छ। ल I hope यहाँसम्म चाहिँ हजुरले बुझिसक्नु होला के गरेँ मैले। अलि ब्याकग्राउन्डको चाहिँ अलिकति ओपेसिटी कम छ, यसलाई म गर्न सक्छु कसरी भनेपछि ब्याकग्राउन्डको ओपेसिटी घटाउनु पऱ्यो। सो यसको लागि के गर्न सकिन्छ, एउटा बक्स छ, बक्सलाई मैले what if मैले बक्सलाई चाहिँ एउटा ब्याकग्राउन्ड कलर दिएँ, ब्याकग्राउन्ड कलर मैले लाइक ब्ल्याक दिएँ भने चाहिँ के होला, यस्तो ब्ल्याक हुन्छ। अनि यसलाई मैले अर्को के दिन सक्छु, ओपेसिटी दिन सक्छु मैले लाइक 0.5 होला। हो यसरी चाहिँ आउन सक्छ है त। सो के भयो भन्दाखेरि चाहिँ एउटा लेयर चाहिँ हामीले माथिबाट चाहिँ एड गर्न मिल्यो है त। भनेपछि मैले यसमा चाहिँ प्याडिङ हाल्नु पऱ्यो। अब एडिटी, अब हेरौँ के हुन्छ। प्याडिङ लेफ्ट चाहिँ के हुन्छ, मार्जिन ठिक छ, तर मार्जिन कति दिउँ अब हाइट अनुसार चाहिँ मार्जिन दियो भने 100 अलिक 50 दिउँ। सो योभन्दा पनि म के गर्छु बरु यसलाई चाहिँ कट हानिदिउँ, यसलाई मार्जिन ठिक छ, यसको ब्याकग्राउन्ड हटाइदिउँ, यसमा चाहिँ ड्राइभर त बिजी कलरमा दिन्छु ब्ल्याक। सो ब्ल्याक आएन, माथि राख्यो भने ब्ल्याक पनि होइन। सो बक्सलाई मैले के गर्न सक्छु, मार्जिन हटाएर बिजी कलर ब्ल्याक, ओपेसिटीमा 0.5 दिन्छु, 0.5। अनि अब हेरौँ त्यस्तो आउँछ, धेरै नै होइन। सो म यताबाट मेन्टेन गर्छु यसलाई। जस्तै हाम्रो के थियो, यो बक्स भन्ने थियो, बक्स भन्ने त म यसको प्याडिङ घटाइदिउँ, लाइक 43 जति हालौँ, कति हुँदो रहेछ 43 ठिक छ भनेपछि मैले यसलाई हटाइदिन्छु। ओके, सो यो टाइपको देखियो हाम्रो पुरा। यस्तै ब्याकग्राउन्ड चाहिँ अलिकति ब्लर टाइपको देख्यो। सो यसरी चाहिँ गर्न मिल्यो है। ओपेसिटी युज गरेर चाहिँ हामीले गर्न चाहिँ मिल्छ यसरी। नत्र हामीले अर्को के गर्न सक्छौँ भन्दाखेरि यो बक्स थ्रीलाई चाहिँ बरु यसलाई चाहिँ हामीले अर्को बक्समा नै हाल्न मिल्छ। फर इक्जाम्पल डट गरेर इनसाइड बक्स भनेर मैले यो भित्र म कन्टेन्ट हालिदिन्छु फर्मेट डकुमेन्ट। हाम्रो यो बक्स भन्ने चाहिँ ओके नत्र हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एब्सोल्युट पोजिसन पनि दिन मिल्यो एउटा नत्र। ओके, सो मेरो प्लान के छ अब यसलाई चाहिँ म तल राख्छु, डट बक्सलाई म यत्तिकै छोडिदिन्छु, अनि डट ब्यानरलाई म के दिन्छु भन्दाखेरि चाहिँ कन्ट्रोल जेड, डट ब्यानरलाई म दिन्छु पोजिसन दिन्छु म ASI position दिन्छु म रिलेटिभ, त्यसपछि यसलाई म दिन्छु POSITN position म दिन्छु यसलाई एब्सोल्युट ABS absolute दिन्छु। अनि के हुन्छ अब कलर व्हाइट यो म कन्ट्रोल एक्स गरेँ। अब चाहिँ हेरौँ के हुन्छ। अहिलेको लागि त केही छैन, कन्टेन्ट सन्टेन्ट हटाइदिउँ। टप आउँछ हाम्रो जिरोमा। अरू के छ? सो ब्याकग्राउन्ड कलर हाम्रो बक्स थ्री कहाँ आयो, यसको एउटा हाइट देखेन, हाइट चाहिँ दिउँ। हाइट जस्तै दिउँ म 100%, विड्थ पनि दिन्छु म 100%। अब चाहिँ हेरौँ। ओके, सो अब चाहिँ पुरा ब्ल्याक भइहाल्यो। अब यसलाई हामीले ओपेसिटी दियो भने के हुन्छ, अलिकति यस्तो टाइपको चाहिँ भयो, तर यो लेटरहरू चाहिँ राम्रो आएन। त्यसको लागि म के गर्न सक्छु, डट ब्यानर टूको डट इनसाइड साइड बक्स भन्ने थियो, त्यसमा म के दिन सक्छु, यो प्रोपर्टीहरू दिन सक्छु, जसमा चाहिँ ओके यसरी हामीले लेख्न पायौँ। अनि यसलाई पनि हामीले लाइक ओके म यसलाई चाहिँ माथि सरम के हो रहेछ है त एकछिन ओके सिलेक्ट गर्न मिलिरहेको छैन। सो म यसलाई पनि के दिन्छु र पोजिसन दिन्छु है त। पोजिसन यसलाई म दिन्छु एब्सोल्युट दिएर मैले हेरेपछि के होला अब टप 0, हाइट 100%, विड्थ पनि दिन्छु म 100% दिन्छु। अब हेरौँ सिलेक्सनमा आएको छैन यो। अब यो हटाइदिउँ। हेर्नु अहिले एकछिनमा हेरौँ यसको चाहिँ हामीले अहिलेको लागि चाहिँ यतिकै छोडौँ। सो यसको चाहिँ अब बटनतिर बनाऊँ पहिला, इम्प्रुभमेन्ट चाहिँ बिस्तारै गरौँ ल। डट इनसाइड बक्समा चाहिँ एउटा बटन बन्नेछ जसको के छ लर्न मोर भन्दा प्याडिङ यति छ, हामी चाहिँ अहिले यस्तो छ ल। प्याडिङ छ हाम्रो टप डाउनबाट चाहिँ 5 पिक्सल, लेफ्ट राइटबाट चाहिँ हाम्रो कति छ 12 pixel I guess. BG colour white भइहाल्यो। अनि त्यसरी कलर हाम्रो के छ ब्ल्याक, ब्ल्याक छ, ब्ल्याकै छ। अझ अलिकति ठुलो है। टप डाउनबाट ल 10 दिएँ र लेफ्ट राइटबाट चाहिँ मैले 20 दिएँ भनेपछि अनि मैले यसको बोर्डर गर्छु नन, आउटलाइन गर्छु है।
त्यसो ल। ओके, अब के बच्यो एउटा यो डाउनलोड एप भन्ने वाला बच्यो, प्ले स्टोर बटनहरू त हामीले हाल्ला। सो यसको लागि के गर्छु म, एउटा इमेज चाहिँ यो डाउनलोड गर्छु। इमेज कहाँ छ, यहाँ छ, यसमा गएर लिएँ डाउनलोड मोबाइल भन्ने इमेज डाउनलोड गरेँ एउटा कट, त्यसपछि चाहिँ download app always on the go blah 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 यस्तो छ। ल यता गयौँ, आर्टिकलको नाम सकियो। अब dot section section dot section सायद 3 सेक्सन हो, त्यसो भए म इन्टर गरेँ। अब एक साइड के हुन्छ हाम्रो डाउनलोड the app भन्ने कुरा आयो। सो यसलाई म लेख्छु डट कन्टेन्ट लेख्छु, अर्कोलाई बनाउँछु म डट इमेज भनेर लेख्छु। त्यसपछि दुईवटा फ्लेक्स हानिदिन्छु। यसमा के छ, डाउनलोड the app भन्ने छ H1 tag, H1मा छ हाम्रो डाउनलोड the app भन्ने छ है त। अनि अलवेज अन गो एउटा यो छ, त्यसपछि फोर हो यो वाला ठिक छ होला। सो के छ भन्दाखेरि प्याराग्राफमा एउटा छ, यो कुरा छ, अर्को प्याराग्राफमा चाहिँ छ कन्ट्रोल सी भन्ने यो छ, प्याराग्राफमा कन्ट्रोल भी गरेँ। त्यसपछि दुईवटा बटनहरू छन्, यो दुईवटा बटनहरू भनेपछि ल यतै बनाएको एउटा। सो बिटिएन भन्ने एउटा मैले डट बिटिएन भनेर क्लास बनाएँ, त्योभित्र म के लेख्छु बटन इन्टु टू गरेर मैले दुईवटा बनाउँछु है त। यो किन गरेँ भन्दाखेरि एउटा एप्पलको लागि एउटा गुगलको लागि है त। ल ओके, अब के गर्ने होला, यो इमेज त हाल्नु होला, यसको पनि इमेज छ। अब डाउनलोड गरौँ, यसको जाउँ अनि डाउनलोड सेभ इमेज एप्पल भनेर लेखेँ यसमा। त्यसै गरी अर्को छ हाम्रो राइट क्लिक गुगल लेखेँ मैले। अब यसमा के गर्छु, बटनको साटोमा लेख्छु आइएमजी ट्याग भन्ने एउटा बनाउँछु। त्यसमा म लेख्छु slash day7 image apple, this is apple button भनेर लेखेँ। सो त्यसै गरी हामीले यसमा लेख्छौँ आइएमजी थपेर स्ल्यास डे सेभेन इमेज अनि हाम्रो गुगल भन्ने कहाँ गयो उता छ है। सो बुझिराख्नु भयो भने होइन, यहाँसम्म कन्फ्युजन छ भने चाहिँ सोध्नु होला गुगल बटन भने। सो यो चाहिँ हामीले फर्स्ट इयरतिरै पढेको नर्मल कुरा भएर चाहिँ अलिक फास्ट फास्ट गर्दैछु है। सो हामी आफ्नो वेबसाइटमा कस्तो देखियो लोड गर्दाखेरि ओके धेरै ठुलो देखियो त, मिलाइहाल्छौँ। अर्को चाहिँ के छ हाम्रो यता साइडमा एउटा पिक्चर छ अरे है त। ल सो यहाँ आइएमजी ट्यागभित्र के लेख्छु म, यसमा नि इमेज भनेर लेख्छु स्ल्यास डे सेभेन इमेजभित्र के नाम छ यो photo mobile, yes this is mobile भनेर मैले लेखेँ है। अब के आउँछ हाम्रो यहाँ वेबसाइटमा, यसरी चाहिँ मोबाइल आउँछ। इन डिटेल अब हामी साइड बाई साइड गरिदिनु पऱ्यो है त। प्याडिङ अलिअलि मिलेछ, यसमा ट्याक्क ठिक छ ल, टक्कै झक्कास। सो अब हामी आउँछौँ स्टाइलमा। हाम्रो सेक्सन 3 को एउटा कन्टेन्ट छ, एउटा इमेज छ है त। ल के छ भन्दाखेरि हाम्रो सेक्सन 3 भन्ने छ, डट सेक्सन 3मा हामीले के लेख्छौँ, डिस्प्ले दिन्छौँ पहिला हामीले फ्लेक्स, त्यसपछि हाम्रो के आयो फ्लेक्समा यसरी आयो, ओके यसरी आयो हाम्रो फ्लेक्समा। अलाइन आइटम हामी दिन्छ पहिला centre, horizontal I mean vertical center आउँछ यसरी चाहिँ। अनि जस्टिफाई कन्टेन्ट दिन्छ हामी स्पेस बिट्विन भनेर दिन्छौँ। तर साइडमा के राख्छौँ हामीले प्याडिङ चाहिँ राख्छौँ अहिले। ओके यो अलिक ठुलो भएको छ, यसलाई सानो पारेर हेर्छौँ। ठिक छ, यो पनि ठिक छ। ओके लाइन आएको छ। अब साइडबाट कति छ प्याडिङ हाम्रो, अलिक बढी नै छ त्यो प्याडिङ चाहिँ, केही छैन, माथिको जति प्याडिङ होला। सो माथि कति थियो हामीले माथि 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 ग्याप भयो त प्याडिङ, ओके टप डाउन भयो त। सो प्याडिङ यो पनि टप डाउनै भयो त, हामीले कति दिउँ होला? सो प्याडिङ यो होला है त, यो पनि बटन भयो, छोड आफूले। सेक्सन थ्रीमा हामीले के दिन्छौँ, हामीले प्याडिङ हामीले दिन्छौँ टप डाउन 0 पिक्सल, लेफ्ट राइटबाट हामीले दिन्छौँ कति दिन्छौँ 80 पिक्सल। सो यति गर्दा कति भयो, अलि आयो। ओके ल 80 पिक्सल ठिक रहेछ। अब यसको साइज चाहिँ अब अलिकति घटाइदिउँ। यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ सो यसको लागि म सबै इमेजलाई एकसाथ टार्गेट गर्छु। सेक्सन थ्रीको हाम्रो आइएमजी ट्याग भन्ने जो पनि छ सबको हाम्रो विथ के गरौँ, सबको त नगरौँ, सरी यसो डुप्लिकेट हुन्छ। सो म यसमै जान्छु पर्सनली। यसमा गएर म के गर्छु भन्दाखेरि चाहिँ यसको म दिन्छु हाइट दिएपछि हाम्रो मजाले सेट हुन्छ। हाइटमा दिन्छु यसको 200 दिएपछि कति हुन्छ हाम्रो, ओके अलिक बढी नै सानो भयो, 2 3 600, मेरो 400। ओके 400 चाहिँ हाम्रो ट्याक्क सुइटेबल छ। अब यसमा पनि हेरौँ बटनहरूमा, मैले अल थिचेर तलतिर पनि थिचेँ, यसले गर्दा चाहिँ हाम्रो डबल कर्सर फङ्सनालिटी आउँछ। सो हाम्रो यसमा के लेख्छ हामीले, हाइट हामीले कति दिन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ ओके 100, 100 कति होला, 100 भएन, 40 दिउँ, 40 ठिक छ। गुगल ओ my God ठ्याक्कै छ ल, एडजस्ट ठ्याक्कै भयो है त। सो हामीले यो हिसाबले चाहिँ हाइट र वेट दिएर यसलाई चाहिँ मजाले डिजाइन गर्नु मिल्छ। अब यो दुइटामा नि हामीले के गर्न मिल्छ, स्पेसहरू एड गर्न मिल्छ। अलिकति बोल्ड रहेछ। सो म के गर्छु यसलाई डट कन्टेन्टभित्र गएर स्टाइल गर्छु म डट सेक्सन थ्रीको डट कन्टेन्टभित्र गएर यसलाई नै म डिस्प्ले दिन्छु फ्लेक्स। अनि अर्को आउँछ हाम्रो align, I mean flex direction column गरौँ पहिला, flex direction column, justify content center गरौँ, जसले गर्दा हाम्रो होरिजेन्टल भर्टिकल सेन्टरमा आउने भयो। त्यसपछि अलिकति ग्याप चाहियो भने चाहिँ हामीले के चाहियो, ग्याप गर्छु म 20 पिक्सल। अब चाहिँ के भयो, के पनि भएन, कता कन्टेन्ट होइन, कन्टेन्ट पो हो त हौ। अब चाहिँ अलिकति ग्याप र अलिकति होइन बढी नै आयो। सो म 10 गरेँ यसमा। ओके, सो हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो दुइटालाई ग्रुप गर्न सक्नुहुन्छ र यो दुइटालाई चाहिँ ग्रुप गरेर चाहिँ ग्याप दिन पनि सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ मैले यति नै गरेँ। यहाँहरू चाहिँ डिजाइन गर्दै गर्ने बिस्तारै। अनि तल के छ हाम्रो एउटा रिक्वेस्ट भन्ने यस्तो यस्तो चाहिँ हाम्रो छ है त। सो यो पनि इजी छ बनाउनलाई। जस्ट के गर्नु पऱ्यो हामीले फोरमान्टुमा गएर सेक्सन हामीले माथि अलरेडी बनाएको थियौँ, यसलाई कपी गर्दा नि भयो, नत्र भने म अलरेडी यता के बनाउँछु एउटा सेक्सन डट सेक्सन 4 भन्ने बनाएँ, जसमा चाहिँ मैले यो H1 मा राखिदिएँ, H1 भन्नेमा राखेँ यो मैले कन्टेन्ट। त्यसपछि एउटा बटन बनाउँछु, बटन भन्ने बनाउँछु जसमा चाहिँ सेन्ड रिक्वेस्ट छ, सेन्ड आरइक्वेस्ट रिक्वेस्ट छ। सो बटन अलिकति ठुलो र यस्तो छ है। सो के छ डट सेक्सनमा अब आयो यहाँ सेक्सन 4 भन्ने आयो। सो डट सेक्सनमा मैले के गरेँ, डट सेक्सन 4 मा मैले के गर्छु, फ्लेक्स लाउँछु, डिस्प्ले फ्लेक्स लाउँछु, justify content center, align item center, okay center, gap दिन्छु म 20 पिक्सल दियो भने कति हुन्छ हामी हेरिहालौँ ल। ओके अलिकति हाइट पनि दिनु पऱ्यो, अब हाइट दिन्छौँ हामी 300 पिक्सल दिउँ, सायद बढी हुन्छ। ओके सो हाम्रो यसको इन्डमा चाहिँ एउटा होरिजेन्टल लाइन पनि दिउँ माथितिर सेक्सनको इन्डमा है त, यसमा होइन सेक्सन 3 सेक्सन 4 HR line दिउँ, जसले गर्दा एउटा होरिजेन्टल लाइन ट्याक्क पारेर आउँछ हाम्रो। यो भइहाल्यो। बटन यहाँ छ, हामीले फ्लेक्स डाइरेक्सन कलम गर्नु पऱ्यो। अब फ्लेक्स डाइरेक्सन हामीले गर्छौँ, कलम गर्छौँ। अब के आउँछ यसरी आउँछ। त्यसपछि यसको चाहिँ अलिकति मार्जिन चाहिँ घटाउनु पऱ्यो। फर्स्ट अफ अल यसमा के गर्छु म, बिजी कलर हाल्छु म अलिकति ग्रे टाइपको, ग्रे टाइपको यस्तो टाइपको कलर थियो। सो रिलोड गरेँ। सो यो टाइपको छ, यसमा कस्तो छ अलिक बढी नै हुन्छ। के गर्छु म अलिकति यसरी चेन्ज गर्न सक्छु, यस्तो गर्न चाहिँ सकिन्छ है त। अब यो चाहिँ मेन्टेन गर्नु होला हजुरले, यसरी गरेर चेन्ज गर्न सक्छ। ओके, त्यसपछि हाम्रो यसलाई के गर्नु पऱ्यो, अब अलिकति प्याडिङ, I mean okay प्याडिङै दिउँ ल। Padding top down 0 pixel, left right दिन्छु म 100 पिक्सल, यसको बिगार्ने त होइन, बिगार्ने 100 होइन 120 दिउँ। अनि म यसलाई के गर्छु, मार्जिन होइन टेक्स्ट अलाइन सेन्टर गरिसके के आउँछ हाम्रो, सेन्टरमा आउनु पऱ्यो यसरी चाहिँ। ओके, सो मैले अझै मार्जिन यसलाई यो दिनु पऱ्यो भने चाहिँ म 220 दिन्छु। अब हेरौँ, ओके यसरी चाहिँ आयो। सो यसरी ठिक छ, ल रिच गरेको छ है त। सेन्टर रिक्वेस्टमा के छ हाम्रो, येल्लो कलर छ। के गर्न सक्छु, डट सेक्सन 4मा गएर म यसमा बटन भन्ने छ एउटा, बिटिएन होइन बटनै नाम छ, बियुटिटिएन बटन छ। त्यसमा गएर म के दिन्छु, बिजी कलर दिन्छु येल्लो। अनि अर्को के छ हाम्रो, सेन्ड रिक्वेस्ट ब्याकै छ। प्याडिङमा दिन्छु पिएडिडी प्याडिङ दिन्छु म top down 8 pixel, left right चाहिँ दिन्छु म 13 पिक्सल दिन्छु। सरी, ओके यस्तो ठिक छ हाम्रो। अब यसको आउटलाइनको हामीले बोर्डर चाहिँ नन गरौँ, बोर्डर हाम्रो नन, नन। अब चाहिँ राम्रो देखिन्छ है त। ल चाहिँ अलिकति नक्सा चाहिँ हजुरले एउटा बनाउन चाहिँ मिल्यो यसलाई। सो हाम्रो फुडमान्डुको वेबसाइट चाहिँ भयो। ओके, सो यसमा के के कुराहरू पनि छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल हाम्रो के छ, यतिसम्म चाहिँ हामीले गऱ्यौँ, यो चाहिँ हाम्रो वेब बेस भयो है त। यतिसम्म गरेको चाहिँ अहिलेसम्म हामीले जे जे गऱ्यौँ त्यो भनेको हाम्रो वेब बेस भयो, हामीले पढेको कुराहरू सब इम्प्लिमेन्ट गरिहाल्यौँ। सो अर्को के छ भन्दाखेरि हाम्रो अब यसलाई मैले मोबाइल भ्यूमा हेर्नु पर्दा के छ भन्दाखेरि चाहिँ यो होइन, यता मैले मोबाइल भ्यूमा हेर्नु पर्दा के छ भन्दाखेरि जस्तै फर इक्जाम्पल म रेस्पोन्सिभ भन्दा नि एउटा 14मै जाउँ ल। हाम्रो आइफोनमा हेर्दा पनि हाम्रो यो मोबाइल भ्यू भयो, मोबाइल भ्यूमा के छ भन्दाखेरि सब बिग्रेछ होइन। सो म यसको रेस्पोन्सिभ गरेर हेर्छु। म यसको डेस्कटपमा चाहिँ राम्रै छ, राम्रै देखेछ अलि यो होइन, मोबाइलमा के छ हाम्रो यसरी चाहिँ बिग्रेछ है त। सो एउटा रेस्पोन्सिभको काम चाहिँ हामीले गर्नु पऱ्यो यसमा है त, अलि बढी नै बिग्रेछ। एउटा के छ भन्दाखेरि हामीले रेस्पोन्सिभमा चाहिँ हामीले काम गर्नु पऱ्यो। अनि एउटा योमा काम गर्नु पऱ्यो रेस्पोन्सिभ मेन भन्ने कुरा। दोस्रो कुरा हाम्रो के छ यसमा भन्दाखेरि चाहिँ एउटा ट्रान्जिसन टाइपको छ है त, यस्तो एनिमेट गर्दै हाम्रो स्केल भइरहेको छ। सो यो बारे पनि हामी सिक्छौँ होइन, यसको बारेमा पनि यस्तो गर्दाखेरि स्केल भइरहेको, यसको लागि पनि हेर्छौँ हामीले।